Should I shower after sauna रे? यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन है। सौना स्टिम बस्यो भने छालाको प्वाल, I mean जुन हाम्रो हेयर फलिकल्सहरू हुन्छ नि, छिद्र, रोम छिद्रहरू, त्यहाँबाट चाहिँ फ्याटहरू पिग्लेर बाहिर जान्छ भन्ने कुरा। यसले रिट्र्याक्ट गर है, यसले जोड। दामी यो हो नि भने सोडियम पोट्यासियम मेन चाहिँ बाहिर गयो भने के हुन्छ?
ट्रेनिङ गर्ने बेला भएछ।
डिसएडभान्टेज चाहिँ धेरै छ। यदि तपाईँले यसको जुन छ नि अब कति टाइम बस्ने, विकली कति टाइम लिने भनेर थाहा भएन भने तपाईँलाई चाहिँ धेरै यसले चाहिँ हामी नोक्सान गर्न सक्छ है। Okay guys, now we are talking about sauna है। वर्कआउट गर्दै हामी चाहिँ सोनाको बारेमा, सोना Steam जुन हुन्छ, सोना होइन कि गोल्ड होइन, गोल्ड चाहिँ धेरै महँगो भएको छ अहिले चाहिँ।
I love sauna. हमको सोना बहुत पसंद है। हमको सोना, ये सोना और वो सोना भी बहुत पसंद है।
सोना अल्छी मान्छे सुतिरहेको छ दिनभरि चाहिँ।
जति सुते पनि निन्द्रा पुग्दैन हौ।
सोना स्टिमको बेनिफिट अनि त्यसको एडभान्टेज डिसएडभान्टेजको कुराहरू गर्छौँ है हामी चाहिँ।
त्यो त थाहा भयो ल, जति सुते पनि नपुग्ने के भएको यो?
सोनामा सोना जाऊ, सोने जाऊ।
ए भन न, जति सुते पनि पुग्दैन।
सो हाम्रो जुन यो वर्कआउट सेसन छ नि, I mean today we are doing back. सधैँ मैले ब्याकको वर्कआउट हालेर तपाईँ मेरो ब्याकको वर्कआउट हेर्दा हेर्दा बोर भइसक्नु भयो होला। सो
मेरो ब्याक बोर गरेर मेरो ब्याक हेर्दा त बोर भइसक्यो होला भन न।
अनि त्यसले गर्दा हामी चाहिँ अब आज चाहिँ एउटा एउटा टपिक लिएर तपाईँहरूसँग अब यस्तो आफूले जानेको कुराहरू चाहिँ सेयर गर्दै अनि प्लस इन्फर्मेटिभ टक गर्दै अनि वर्कआउट गर्छौँ। अनि त्यही सो आज सनमको ब्याक अनि बाइसेप्स हो, अनि उसको प्रेपको चौथो दिन
थाहा छैन खै, मैले एउटा पनि भिडियो राखेको छैन त्यसको।
बनाउँला। ल ल, हामी कति दिन बाँकी छ तिम्रो गेमको लागि?
थाहा छैन त्यो पनि अगस्त 15 भनेपछि 5th भनेपछि खै।
अब यसै काउन्ट गरेर बस्छ क्या, बी सिन्सियर के। सो यहाँ हेर्न सक्नुहुन्छ है हाम्रो चाहिँ वर्कआउट प्लान। यसमा चाहिँ के के छ भन्नाले वार्मअप छ, अनि सुरुमा हिट जुन राखेको छ त्यो चाहिँ नगर्ने, अनि प्लस ब्याकको लगभग 4 देखि 5वटा वर्कआउट छ, अनि बाइसेप्सको 4वटा छ है। सो म तपाईँलाई वर्कआउट पहिल्यै सबै भनिदिन्छु है। इन्क्लाइन बेन्ट ओभर रो रे, I mean incline बेन्चमा चाहिँ अब बेन्ट ओभर रो गर्ने फर्स्टमा चाहिँ, अनि पुल डाउन न्यारो अनि वाइड राखेर न्यारो एन्ड रिभर्स ग्रिपमा चाहिँ गर्ने। अनि त्यसपछि चाहिँ डम्बेल बेन्ट ओभर रो अब युनिल्याटरल एक एक हातले, अनि त्यसपछि चाहिँ अलिकति यसलाई ढल्काउनु पर्ला, ढल्काउनु भन्दा नि अलिक तल राखिदिनु पर्ला, मेरो बाइसेप देखिनु जस्तो लाग्यो, उफ अब देखेँ नि। अनि त्यो सँगसँगै चाहिँ हरिजेन्टल रो छ है। सो सुपर सेट गर्ने हामी चाहिँ 10 10 8 8 6 6, अनि त्यसपछि चाहिँ एउटा डेडलिफ्ट छ, that's it. Okay, यसमा चाहिँ सबै हाम्रो मसल चाहिँ कभर भएको छ। स्पाइडर होइन, चुर्ना जस्तो देखिरहेको छ, चुर्ना। ल ल ल स्टार्ट। सो फर्स्टमा अलिकति डाइनामिक स्ट्रेचिङहरू गर्छौँ हामी। स्ट्रेचिङ भन्दा नि वार्मअपमा चाहिँ हाम्रो बेन्ट ओभर फ्लाइ छ 30 टाइम्स, then हेरेर भन्दैछु है, then bent over twisting भनौँ न, बेन्डिङ ट्विस्टिङ भनौँ न, साइड बेन्डिङ, अनि हाई प्ल्याङ्कमा चाहिँ सुपरम्यान है, पिङ्की पिङ्की टक्क हानेर
Sorry. Inky Pinky Ponky, father had a donkey, donkey fly, father died.
ल न बेन्ट ओभर अलि पछाडि जाऊ न त फेरि डङ्की किक यति मात्रै है, पुरो खोल अनि स्क्यापुलाले रिट्र्याक्ट गर्ने, टु ब्याक स्ट्रेट, मिड ट्रपिजियसहरूले वर्क गर्ने, बेन्डिङ ट्विस्टिङ है। सो बेन्ड भयो अनि यति मात्र थ्रो नगर। न फर्स्टको जुन थियो नि बेन्ड ओभर फ्लाई, त्यो चाहिँ लगभग 20 गर्ने, यो चाहिँ लगभग 20 टाइम्स गर्ने इच साइड चाहिँ। अनि यसपछि चाहिँ यस्तो ग्र्याब गर्ने आफ्नो सोल्डरलाई, मेरो माइक नै त्यो भयो, अनि then both side bending है। यो यति मात्रै है, ल्याटलाई स्प्रेड गर्नु मात्रै हो यो पनि 20 टाइम्स। र फोर्थमा चाहिँ हाई प्ल्याङ्कमा चाहिँ सुपरम्यान है। So alternate leg wide राख्ने, high plank, shoulder hip heel एउटा प्लेनमा, then 30 सेकेन्डको रेस्ट। सो गाइज, तपाईँहरूलाई के लाग्छ? मेबी मोस्टली मान्छेहरूको जिममा चाहिँ सोना स्टिम छ होला, अनि त्यहाँ चाहिँ अब दुई प्रकारको अब मान्छेहरू हुन्छ, प्रजातिहरू, अनि तिनीहरू चाहिँ एकजना चाहिँ स्पेसली सोना स्टिम लिनलाई मात्रै जिम जान्छ के, वर्कआउट गर्न।
एकजना त लिने गर्छ, एकजनाले चाहिँ लिँदैन। म त के लिँदैन, म त लिँदै लिँदैन।
सो हामी चाहिँ, तिमी चाहिँ कुन प्रकारमा हो, कुन प्राणीमा?
कस्तो प्राणी हो, म त मानव
तिमी चाहिँ सोना स्टिम कहिले ल्याएको छौ?
छ।
कहिले?
एकचोटि ल्याएको थिएँ।
गेममा है। सो मोस्टली जुन बेला चाहिरहेको हुन्छ त्यति बेला हामी चाहिँ सौना स्टिम लिन्छौँ है, नलिने होइन। तर क्राइटेरिया के हुन्छ भन्नाले यदि तपाईँले डेली सौना स्टिम लियो भने त्यो पनि अब एउटा सर्टेन टाइमको लागि होइन, तपाईँले मैले मोस्टली हेरेको छु 20-25 मिनट मान्छेले त्यो सौना स्टिम आधी आधी घन्टा जति लिएको लिएको गर्छन् के। सौना स्टिम
आधी घन्टा जति दिनको।
बसेको बसेको गर्ने। सो सौना स्टिम लिँदाखेरि के हुन्छ मोस्टली सोनम?
पसिनै पसिना आउँछ बडीबाट।
अनि पसिना भनेको पानी होइन मात्रै, फ्लुइड हुन्छ के, त्यसमा सबै प्रकारको मिनरल्सहरू तपाईँको बाहिर जान्छ हुन्छ नि, जस्तै सोडियम पोट्यासियम
बाहिर भने विदेश होइन नि फेरि, बडीबाट बाहिर।
सोडियम बडीबाट सबै जुन छ नि मिनरल्सहरू बाहिर गयो भने सोडियम पोट्यासियम मेन चाहिँ बाहिर गयो भने के हुन्छ,
ट्रेनिङ गर्ने बेला भएछ।
सोडियम पोट्यासियम बाहिर गयो भने के हुन्छ भनेर त्यो मान्छेलाई एकदमै लो फिल हुन्छ, लेथार्जिक फिल हुन्छ, बिपी लो हुन्छ, प्लस रिङ्गाटा लाग्ने।
रिङ्गटा लाग्छ, बिपी लो हुन्छ,
धेरै जसो मान्छेले थाहा होला है, यानि सौना स्टिम लिँदाखेरि के हुन्छ, बाहिर निस्किँदाखेरि के हुन्छ, पुरा यस्तो भएर यस्तो निस्किन्छ क्या, त्यो रक्सी खाएर माते जस्तै त्यो बाहिर निस्किन्छ, त्यस्तो भएर आउँछ क्या। सो गाइज अब ए सौना स्टिम कोही कोही मान्छे त जिमको सौना स्टिमको कति अब यही भनौँ न 9 10 9 9 10 10 thousand per मन्थतिर सौना स्टिम मात्र लिएर आउँछ कि, कसै सस्ता नसा भयो, महँगा नसा भयो नि,
सस्तै निस्किने। त्यो मात्र पैसा तिरेर आउँछ। अँ, त्यो एक महिना भन्छ।
त्यो पनि हो। ओके गाइज, अब यही कुरा गर्दा गर्दै अब हाम्रो ब्रेक सक्यो। अब यसपछि हामी त्यही सौना स्टिमको बारेमा कुरा गर्छौँ है। सो गाइज, एक राउन्ड हिट हानेपछि, I mean CrossFit जस्तो हिट हानेपछि त्यसपछि बडी तातिहाल्छ, अनि त्यसपछि वर्कआउट गर्दाखेरि ठ्याक्कै हाम्रो बडी चाहिँ रेडी हुन्छ है। पुलअप पहिला, अब यहाँ जम्प, आज होइन छिटो जम्प, जम्प गर न,
आजा रे। गर्नु सक्दैन म। प्लेयरले जम्प गर्नु हुँदैन।
जम्प गरेर जम्प समाइहाल्ने, कसले भन्छ जम्प गर्न नगर्ने
जम्प गऱ्यो भने मेरो स्पाइन ठिक हुन्छ।
यस्तो कुराहरू, हट
हो, होइन भन, होइन भन।
होइन।
हो।
ल ल मलाई त्यो प्रमाण देखाऊ है।
ल, म पुरा भन्दा रेडी
छिटो गर सोनम, टाइम हुँदैन क्या फेरि, प्लिज।
रेडी, 1 2।
ल क्रस राख, क्रस राख न। Okay, 1 2 3 9 last 10। Okay ल छिटो जाऊ, अनि पुसअप विथ रो गर ल हाई प्ल्याङ्कमा, सकिन्छ नि। क्यामेरा बोकेर हिँड्नु पऱ्यो। सोनमले चाहिँ स्टार्ट गरिसकेको छ, हुन्छ निलिङ गरेर पनि हुन्छ तिमीले। सो 1 2 3 12। अब चाहिँ 10 टाइम्स बर्पिज, नर्मल बर्पिज है, कुद्नु पर्दैन यतिको। High plank to frog posture, then row. So like this, back straight, 1 10। Okay guys, this one done.
थाहा छ, किन झन् दुखिरहेको थियो।
So त्यही सोना स्टिमको बारेमा कुरा है, तपाईँलाई थाहा भइसक्यो होला।
त्यो यही हो सोनास्तीमा हाम्रो घाम आउँछ।
अनि सौना एभ्री डे, I mean लामो समयको लागि गऱ्यो भने चाहिँ लगभग आधी घन्टाभन्दा बढी, त्यसमा के हुन्छ तपाईँको बडीमा भएको सबै इलेक्ट्रोलाइट्सहरू जान्छ है, यानि मिनरल्सहरू सबै जान्छ, अनि त्यसले गर्दा चाहिँ धेरै असर पार्छ है। फर्स्ट अफ अल तपाईँको बडीमा चाहिँ सोडियम पोट्यासियमहरूको मात्रा उचित भएन भने, तलमाथि भयो भने चाहिँ त्यसले चाहिँ तपाईँको बडीमा जुन इलेक्ट्रो सिग्नलहरू हुन्छ नि, ब्रेनले पठाउँछ नि, त्यो चाहिँ इम्ब्यालेन्स हुन्छ है, तलमाथि हुन्छ। अनि त्यसले गर्दा इन फ्युचर मेबी पार्किन्सन हुन सक्ने, हात खुट्टा काम्ने, फेरि चाहिँ बोल्दाखेरि लडबडाउने के
के सुनस् तिमीले? सुनस् तिमीले?
धेरै मात्रामा गऱ्यो भने चाहिँ कोही पनि कुराको एउटा लिमिट हुन्छ के, excess for anything is bad भन्छ नि, अति सर्वत्र वर्जित भनेर। सो यो भयो यसको डिसएडभान्टेज है। अनि यसको धेरै कुराहरू डिसएडभान्टेज चाहिँ धेरै छ। यदि तपाईँले यसको जुन छ नि अब कति टाइम बस्ने, विकली कति टाइम लिने भनेर थाहा भएन भने तपाईँलाई चाहिँ धेरै यसले चाहिँ हामी नोक्सान गर्न सक्छ है।
ओके, now next workout सकाउँदै कुरा गर्छौँ हामी। नाउ फर्स्टमा के छ? बेन्ट ओभर हो। वेट लिने, म चाहिँ अलिकति हेभी नै गर्छु यसमा। सो यसमा रेप्स चाहिँ म्याक्सिमम् तपाईँले अब डिपेन्ड अन अब बल्किङ हाइपरट्रोफीको लागि गरिराख्नु भएको छ भने बेटर हुन्छ। म चाहिँ 3 सेट्स राख्ने कुरा गरेको छु यसमा चाहिँ 10 8 6 ओन्ली है। तर मेरो टेम्पो चाहिँ हेर्नु कसरी गर्छु भने, सो निलिङ भएर यसरी बस्यो, सरी फर मैले चप्पल लगाएको छैन। Then chest raise, pull it up, hold lil bit, आरामले छोड्ने, छाती फुलाएर तल आउँदा छाती फुलाउने, 1 2 9 10। स्क्यापलाई एलिभेट नगर्नु है, यो चाहिँ यसरी नगर्ने, डिप्रेस गर्ने अनि एक्स्ट्रा एग्रेसन नगर्ने है, पुरै नझुन्डिने, चेस्ट रेज गर्ने, ब्याक स्ट्रेट हुन्छ, धेरै आर्च पनि नगर्ने। Then retract गऱ्यो ब्याकलाई, छोड्दा छाती फुलाएर छोड्ने, यस्तो नगर्ने है। ओके, न सनमको पालो, एउटा घटाइ हुन्छ। म त यो 10 होला भनेर सम्झिरहेको
कुन चाहिँ हो?
होइन, नर्मल वाइड ग्रिप गुड, अप्पर ब्याकको लागि हो। सो यहाँ हेर्नुहोस् है सनमले कसरी गरिरहेको छ। निस सपोर्टले हुन्छ नि, तिमीलाई सजिलो हुन्छ।
टिप्रासँग गयो।
ओके, चेस्ट रेज गरेर चाहिँ ल do it now. So you can see guys, सनमको back यसले रिट्र्याक्ट गर है, यसले जोड, दामी यो हो नि। ओके डन। अब 10 को खोजेर लिएर आऊ अनि गर्ने। ओके गाइज, सो अघि कुरा जुन भएको थियो सोना स्टिमको, अब के हुन्छ भन्नाले सोना राम्रो कि नराम्रो भनेको कुरा सोना स्टिम चाहिँ अब मैले भनेको थिएँ, अब सोनालाई as a part of health भनेर तपाईँले लिनुहुन्छ भने त्यो राम्रो हो, तर त्यसलाई चाहिँ अब भनौँ न म फ्याट बर्न गर्नलाई चाहिँ सोना स्टिम युज गर्छु भनेर बस्नुहुन्छ भने it's not going to help you है। सोना स्टिमले तपाईँले हेल्प गर्छ कुन वेमा, जबकि तपाईँले
बस्यो भने आफ्नो छालाको प्वालबाट त्यहाँ चाहिँ फ्याट आउँछ अरे।
के फ्याट यो पनि होला।
मेरो क्लाइन्ट
I mean धेरैजनाको थट्स के हुन्छ भन्नाले सोना स्टिम बस्यो भने सनमले भने जस्तै, I mean सनमको क्लाइन्टले, कोही क्लाइन्टले भनेको रहेछ कि छालाको प्वाल, I mean जुन हाम्रो हेयर फलिकल्सहरू हुन्छ नि, छिद्र, रोम छिद्रहरू, त्यहाँबाट चाहिँ फ्याटहरू पिग्लेर बाहिर जान्छ भन्ने कुरा हुन्छ, ए पग्लेर बाहिर जान्छ भनेर।
होइन, पक्लेर
ओके, ए हो छ,
दाइले पनि त्यसो भन्छ। बस्नु गाह्रो भयो क्या
गाह्रो त भइहाल्छ छाती चेपेर। ओके गाइज, अब के छ भन्नाले मैले पनि सनमसँग कहिलेकाहीँ हेल्प लिन्छु। अब कुनै कुनै एरिया, अब कुनै कुनै वर्कआउट गर्दाखेरि चाहिँ अब मलाई पनि अब त्यहाँ मसल कन्ट्र्याक्सन भइरहेछ कि छैन भनेर कन्फर्म गर्नलाई चाहिँ म चाहिँ त्यो कुराहरू चाहिँ गरेर आउँछु कि I mean त्यहाँ छामेर हेर्दै यो हुन्छ कि हुँदैन भनेर। सो त्यही आयो बोसो कुरा। सनम, नेपाल पेरिस ओलम्पिकको लागि पठाउने खेलाडीको सङ्ख्या 7, नेपाल पेरिस ओलम्पिक पठाउने पदाधिकारीको सङ्ख्या।
पर त
ल गाइज, खेलाडी 7 जना अनि पद अधिकारीहरू चाहिँ 12 22 जना रे। अब भयो त खेलाडीभन्दा मान्छे त्यही त हो नि, खेलाडीमाथि पैसा चाहिँ कम खर्च गरेर आउँछ हाम्रो गभर्मेन्टले।
भइसक्यो त्यो नेपाल
अनि आफ्नो जुन अफिसियल्सहरू हुन्छ नि तिनीहरूलाई चाहिँ बाहिर पठाउनलाई, तिनीहरूलाई पठाउने होइन कि घुमाउनलाई, त्यहाँ गएर मार्केटिङ गर्ने, प्लस त्यहाँ गएर अब हुन्छ नि घुमघाम, पेरिसको जुन लामो टावर छ नि त्यो, अनि 3-4 जना मान्छे गाइडेन्सको लागि लिएर गयो भने भइहाल्यो नि।
उल्टा भएको होइन कि ठ्याक्क होइन, नेपालको
22 जना अफिसियल्सहरू गइरहेछन्, 22 जना, खेलाडी कति 7, बुझ्नुभयो, यस्ता छ। अनि त्यो बोसो कसरी निस्किन्छ अरे सोधेनौ?
प्वालबाट निस्किन्छ
अनि कसरी निस्किन्छ, मेकानिजम के हो त्यसको चाहिँ?
म्याग्नेट यसरी पसिना सँगसँगै बोसो पनि पग्लिन्छ। त्यस्तो भयो भने त मैले के भन्छ थाहा छ, तपाईँको घरमा जस्ता छ भने होइन, अनि छ भने जस्तामा यस्तै तेल लाउनु अनि जस्तामा सुत्नु भने कहाँ कहाँबाट कुन कुन प्वालबाट पानी के त्यो आउँछ आउँछ।
जस्तामाथि सुत्नु, कुन कुन पलबाट पसिना आउँछ?
मिन कि हरेक ठाउँ ठाउँमा प्वाल छ, त्यहाँबाट
ए के गर्नु सो यदि तपाईँले पनि लाग्छ भने सोना स्टिमले यदि बोसो पग्लिन्छ भने तपाईँ पनि छतमा सोनमले भने जस्तो जस्तामा सुतेर घाममा चादर ओढेर अनि चादर ओढेर चाहिँ पसिना निकाले हुन्छ है। सो थ्योरम चाहिँ टेम्परेचर इन्क्रिज हुँदाखेरि बडीले पानी फाल्ने हो ताकि बडीको टेम्परेचर चाहिँ नर्मल होस् भनेर। ज्वरो आउँदाखेरि के हुन्छ, तपाईँको बडीको टेम्परेचर हाई हुन्छ अनि पसिना निस्किन्छ नि। अनि अर्को कुरा तपाईँले केतलीमा पानी राखेर ततायो भने त्यो पानी जुन इभापोरेट हुन्छ नि, त्यो आफ्नो पानीले आफ्नो जुन नर्मल टेम्परेचर छ नि त्यो अचिभ गर्नलाई त्यो वाष्पमा कन्भर्ट हुन्छ के। सो त्यही त्यो मेकानिजम हो। अनि अर्को कुरा कस्तो भन्नाले बडीले टेम्परेचर मेन्टेन गर्नलाई जुन क्यालोरी बर्न गर्छ नि त्यति मात्रै हो कि क्यालोरी बर्न हुने भनेको त्यसमा चाहिँ, बुझ्नुभयो नि। जसरी बडीले अब कुनै अब बाहिरको तापमान एकदम धेरै छ त्योबाट लड्छ कि, अनि त्यो प्रतिको जुन रेसिस्टेन्स हुन्छ नि त्यो लड्दाखेरि जतिको त्यो आफ्नो बडीको टेम्परेचर नर्मल राख्नलाई लड्दाखेरि जुन क्यालोरी बर्न हुन्छ नि त्यति मात्रै हो कि बडीले क्यालोरी बर्न गर्ने भनेको, न कि त्यो बोसो, I mean न कि बोसो पगाल्छ भनेको डाइरेक्टली है। ओके गाइज, बेन्ट रो सक्यो। अब चाहिँ now we are moving to lat pull down है। सो ल्याट पुल डाउनमा चाहिँ हामी चाहिँ मोस्टली अब के छ भन्नाले यसमा चाहिँ एउटा सुपर सेट छ। सो जुन neutral grip plus reverse grip दुइटामा हामी गर्ने है। अनि रेप्स चाहिँ 8 8 7 7 6 6 3 टाइम्स गर्ने है हामी चाहिँ। All good.
के हो यो?
Osmo Pocket 3 वाल छ सानोमा, सानो छ, क्यारी गर्न पनि सजिलो अनि प्लस त्यही बवाल छ नि।
ए, तपाईँले भिडियो हालिराख्नुहुन्छ नि त। क्वालिटी दामी छ।
सो
अँ, हुन्छ, भिडियो हेरेको थिएँ मैले।
यो मैले पनि किन भने भनेर रेप्स किन कम गर्ने भनेको यो थोडा सा टाउको देखाउनु पऱ्यो आफ्नो। सो जुन हाइपरट्रोफीमा हुन्छ नि रेप्स बढी गऱ्यो भने चाहिँ मसलभन्दा नि जोइन्टको इन्गेजमेन्ट बढी हुन्छ यदि त्यो मसल थाक्यो, त्यो पर्टिकुलर मसल थाक्यो भने चाहिँ। सो रेप्स चाहिँ अलिक कमै राख्ने, किनकि हाम्रो टार्गेट भनेको इन्डुरेन्स बुस्ट गर्ने होइन, हाम्रो टार्गेट चाहिँ हाइपरट्रोफी अचिभ गर्ने हो कि मसल कहाँको मसल मास अचिभ गर्ने हो कि। सो म अलिकति हेभी नै लिन्छु है मोस्टली यसो हेर्दाखेरि, किनकि मलाई 8 चोटि गर्दाखेरि खोइ कसको कसको बिहे देखाओस् भनेर चाहिँ भन्छ नि, सेम थिङ। Now चाहिँ रिभर्स भयो है, रिभर्स ग्रिप, यो चाहिँ सोल्डर विथमा हुनुपर्छ है। सो म यसमा चाहिँ एउटा भेरिएसन जुन कि अब यहाँ निलिङ राखेर I mean सिटमाथि चाहिँ निलिङ गरेर अब लोवर ल्याटलाई स्प्रेड गर्ने, then pull it down हच गरेर। ओके, तिमी आफ्नो औकात अनुसार वेट ल्याऊ। सो कुरा के छ भन्नाले पोस्ट वर्कआउटमा सोना स्टिम लिन मिल्छ कि मिल्दैन भनेर क्वेसन है। सो के हुन्छ भन्नाले यदि तपाईँको वर्कआउटको इन्टेन्सिटी धेरै भिगरस छ भने, यानि धेरै तपाईँले अब हुन्छ नि पुरा तेल निकालेर वर्कआउट गर्नुहुन्छ भने त्यो बेलामा तपाईँको यतिकै इलेक्ट्रोलाइट्सहरू गइसकेको हुन्छ बडीबाट, पसिना धेरै बगिसकेको हुन्छ। अनि त्यो सिनारियोमा चाहिँ के हुन्छ भन्नाले तपाईँ फेरि सोना स्टिम बस्नुहुन्छ अनि त्यसमा पनि तपाईँको पसिना जान्छ, अनि त्यो चाहिँ एउटा हेल्थी वे हुँदैन। That mean कि तपाईँले आफ्नो बडीमाथि धेरै स्ट्रेस जेनेरेट गरिराख्नु भएको छ। अनि त्यो सिनारियोमा के हुन्छ भन्नाले तपाईँको कोर्टिसोल जुन हार्मोन हुन्छ नि त्यो चाहिँ हाइपर एक्टिभ भइदिन्छ, अनि तपाईँको जुन फ्याट बर्न जर्नी छ नि त्यसमा चाहिँ बाधक हुनसक्छ है। सो कोर्टिसोल हाई गयो, that mean के के हुन्छ थाहा छ नि, इस्ट्रोजन बुस्ट भइदिन्छ केटाहरूमा चाहिँ। अनि इस्ट्रोजन माथि जाने बित्तिकै के हुन्छ, तपाईँको इस्ट्रोजनको जुन रिसेप्टर हुन्छ नि त्यो एडिपोज टिस्यु यानि फ्याटमा हुन्छ, बुझ्नुभयो नि। सो इस्ट्रोजन माथि गयो, that mean fat पनि माथि जान सक्छ के, जान थाल्छ कि। अनि त्यो जान थालेपछि त्यसपछि झन् त्यो बडीमा चाहिँ फ्याट डिपोजिट चान्स हुने चान्सेस बढी हुन्छ, फ्याट I mean adipose टिस्युहरू आफै बन्न थाल्छ कि, अनि बडी चाहिँ त्यसरी डिमेटाबोलाइज हुन्छ। उसले चाहिँ प्रपर निलिङ गरेर यहाँ चाहिँ हिट गर्दा चाहिँ यसलाई टार्गेट गर्ने, लोवर ल्याटलाई, एल्बोलाई अलिकति इनवर्ड, अनि माथि जाँदा स्क्यापुलालाई माथि नलिएर जाने, नछोड्ने, पुरै टेन्सन राखिराख्ने। हेर्नुहोस् यहाँ तन्किरहेको छ यहाँ चाहिँ। सो कहिले पनि त्यो रेन्ज अफ मोसनको चक्करमा मान्छेले यस्तो गरेर यस्तो तन्काइदिन्छ नि। सो यो चेस्ट रेज गरेर यसलाई हिट गर्ने। हेर्नुहोस् त, मैले चेस्ट रेज गरेँ भने यो लक भयो क्या, यो चेस्टलाई छोड्ने बित्तिकै यस्तो भयो,
पानी खाएर म पानी खाएर।
किन भनेर जानुपर्छ यहाँ भनेर
ल।
हाम्रो ठुल मम्मीको होइन,
किन सोना बस्नुहुन्छ?
ठुल ड्याडीलाई के भन्छ?
ठुलो मम्मीको ठुलो ड्याडीलाई?
ठुल ड्याडीलाई के भन्छ हाम्रो न्यारोबाट?
चाचा।
होइन।
के भन्छ? मामाजी।
तौबा तौबा तौबा।
छ्या छ्या छ्या, तौबा तौबा, सारा मुड खराब कर दिया। ओके, सेम भइसक्यो। 5 second rest. 5 second rest लिँदाखेरि जुन हाम्रो सिएनएस छ नि, सेन्ट्रल नर्भस सिस्टम, त्यो फटिक नहोस् है, त्यसको लागि चाहिँ। ल तान्दा।
रेडी?
रेडी म छु। छोड एकछिन है। अयो अरे बाबरा, फट्के हातमै आ गई। Don't forget है, वर्कआउट गर्दा गर्दा पानी खान पर्छ। नेक्स्ट टाइम चाहिँ पानी कुरा गर्छु है, दिनभरि पानी कति खानुपर्छ, केटा मान्छेले कति पानी खानुपर्छ, केटीले कति खानुपर्छ, अनि जुन बडी मास छ नि त्यो अनुरूप कति पानी खानुपर्छ, यानि कति केजीको मान्छेले कति पानी खानुपर्छ। अनि अर्को कुरा, ड्युरिङ वर्कआउट चाहिँ चिसो पानी खाने कि तातो पानी, कुन सबैभन्दा बढी लाभप्रद हुन्छ भनेर, अनि के सिम्टम छ तपाईँको बडीमा पानीको कमी भइरहेछ भने त्यसको बारेमा कुरा गर्छु नेक्स्ट भ्लगमा चाहिँ। चाहिन्छ? चाहिँदैन अरे। यस्ता त छन् धुरन्धर। लु धुरन्धर पुल गर्नुपर्छ,
पर्दैन पर्दैन पर्दैन।
हल्का वेट ल्याएछ नि कहाँबाट। ओके, 1 गो, 2 स्क्विज गरेर ल्याटले फाल्यो है, 3 तल कन्ट्रोल गरेर, 4, ओके डन डन, आरामले, गुड। Now last set जुन छ नि 6 6को है, यसमा चाहिँ म ट्राई गर्छु यानि एकदमै हेभी लिनलाई कि मैले कम्तीमा 4 चाहिँ आफै गर्न सकोस्, अनि दुईवटा चाहिँ 2 रेप्स चाहिँ या त हेल्प या त मलाई एकदमै स्ट्रगल गर्नु परोस् अनि हेल्प नै लिनु परोस् भन्ने जस्तो सिनारियो जेनेरेट गर्नु पऱ्यो। वाइड ग्रिपमा चाहिँ, न्यारोमा जुन छ नि रिभर्स ग्रिपमा चाहिँ म वेट घटाउँछु है, किनकि खुट्टा होल्डै गर्न सकेन कि। सो न फर्स्ट पुल गरिदेऊ न। सो हेर्नुहोस् त कतिको वेट छ, म यहाँ झुन्डिँदा पनि मलाई चाहिँ रेसिस्ट गरिरहेको छ कि प्रपर, यता पछाडिबाट किन। सो गाइज ओके छोटो, इतना तो हम कर ही लेंगे। 6, I did it myself. यसमा चाहिँ वेट घटाउँछु है, 2 देखि 3।
सक्यो?
रिभर्समा बाँकी छ,
त्यसो भए रिभर्समा सर यो
त्यो होल्ड गर्न सकेन क्या त्यहाँ। सो गाइज यो चाहिँ अलमोस्ट 3 सेट्स रन भयो। 3 सेट्स भनेको कस्तो भन्नाले तपाईँले यदि back to back super set छ भने म्याक्सिमम् 3 सेट्स मात्रै राख्नुहोस् है, 4 सेट्स होइन, बेटर हुन्छ। यानि एउटै वर्कआउटमा धेरै थाक्ने होइन क्या, धेरै थकाउने होइन बडीलाई। सो will better. अब चाहिँ now we will do horizontal अनि डम्बेल रो। अघि कुरा के भइरहेको थियो भन्नाले मोस्टली सौना साताको कति दिन लिन मिल्छ भनेर क्वेसन चाहिँ है। सो मोस्टली यदि तपाईँ सौना बस्नले मात्रै आउँदै हुनुहुन्छ भने त्यो दिनमा तपाईँको जुन वर्कआउटको इन्टेन्सिटी छ नि त्यसलाई चाहिँ अलिकति माइल्ड राख्नु, अनि सौना म्याक्सिमम् 10 to 20 minutes मात्रै बस्ने है। अनि त्यो पनि यो होइन कि एकैचोटि 20 मिनट बस्ने अनि टेम्परेचर 100 राखेर सौना रुमको चाहिँ अनि बसिराख्ने भनेको होइन। अनि केयर के गर्ने भन्नाले सौना बस्दाखेरि जहिले पनि बेटर हुन्छ तपाईँले पानीभन्दा नि इलेक्ट्रोलाइट लिएर जानु चाहिँ। इलेक्ट्रोलाइट्स भनेको अब जुन जीवन जल हुन्छ नि त्यो टाइपको, या त नारियल पानी हुन्छ नि कोकोनट वाटर, त्यो यानि तपाईँको सौना सकिने बित्तिकै सौना स्टिम जुन सेसन हुन्छ नि त्यो सकिने बित्तिकै तपाईँले यो कुरा चाहिँ हाल्न सक्नुहुन्छ है। यानि सौना स्टिम गरिसकेपछि चाहिँ अब एक राउन्ड हामी वर्कआउट गर्छौँ, अनि त्यसपछि चाहिँ तपाईँले फेरि यो सौना चाहिँ सौना राम्रो कि स्टिम राम्रो भनेर कुरा गर्छौँ है। रोइङ Now चाहिँ हरिजेन्टल रो भने तपाईँले देखाउँछ है। So you can pick a bar. अब जसरी यहाँ चाहिँ हामीसँग चाहिँ स्मिथ मेसिन छ। अब वेट निकालेर यसको चाहिँ मैले यहाँ राखिदिएँ। Then खुट्टा सिधा राखेर चेस्ट रेज, हिपलाई लिल बिट ड्रप गर्ने अनि माथि जाने थिएँ। यसलाई अझै टफ बनाउनु छ भने अलिक तल राख्ने है। So will do 10 times only. 1 माथि होल्ड, तल आउँदा चेस्ट रेज, 2। सो कुरा चाहिँ सौना राम्रो कि स्टिम राम्रो है? सो सौनामा चाहिँ के हुन्छ भन्नाले हिटर हुन्छ, हिटरबाट तापक्रम त्यसको त्यो रुमको चाहिँ वृद्धि हुन्छ अनि त्यो वृद्धि हुँदाखेरि चाहिँ त्यसले चाहिँ तपाईँको बडीको टेम्परेचर चाहिँ इन्क्रिज गर्ने हो खास गरी। अनि स्टिममा के हुन्छ, स्टिममा स्टिम बन्छ रुमभित्र अनि त्यसले पनि सर्टेन टेम्परेचर इन्क्रिज गर्छ, तर तपाईँको त्यो बडीले वान काइन्ड अफ मोइस्चर दिएर नै त्यो हिट गरेर आउँछ। सो दुइटै अलमोस्ट लाइक सेम हो। दुइटैमा तपाईँको जुन पसिना हुन्छ नि, स्वेटिङ हुन्छ। अनि दुइटैलाई यदि मिलाउँदाखेरि अब कुनै पनि अब रेस्पिरेटरी सम्बन्धी कुराहरू छ भने, लाइक तपाईँलाई रुगासुगा यताउता लगाइरहेछ भने स्टिम चाहिँ राम्रो भन्छ। अनि सौना चाहिँ तपाईँको स्किनको लागि राम्रो हुन्छ। अब तपाईँ अप्टिमल वेमा लियो भने चाहिँ तपाईँको बडीलाई डिटक्स पनि गर्छ। अनि अर्को कुरा तपाईँको जुन इम्युनिटी छ नि त्यो बुस्ट गर्छ, तर त्यो कतिको लिनु पऱ्यो के गर्नु पऱ्यो त्यो थाहा भयो भने मात्रै है। सो त्यसको आफ्नो फाइदा पनि छ है, तर एडभान्टेजभन्दा डिसएडभान्टेज बढी छ यदि तपाईँले जानेर गरेन भने चाहिँ। सो म एक राउन्ड हानेर आउँछु। अनि नेक्स्ट टपिकमा कुरा के गर्ने भन्नाले हामीले चाहिँ सौना अनि स्टिम विकली कतिचोटि लिनुपर्छ भनेर चाहिँ। त्यो हरिजेन्टल होइन नि, त्यो त इन्क्लाइन्ड हो के। अब छिटो सोनम, यतिकोसम्म वाइडमा do it now. भित्र जाऊ, हरिजेन्टल प्रो थाहा छैन, खुट्टा स्ट्रेट, हिप अलिकति ड्रप गरेर चेस्ट रेज, धेरै वाइड भयो। ओके, do it now. माथि ट्राई गर है, 1-2 सेकेन्ड पज गर्नलाई, अनि तल आउँदा चाहिँ चेस्ट रेज गर के। 1, गुड, एकदम राम्रो। सोनम, सोनाको बेनिफिट के हो भन्न सक्छौ तिमी?
सोनाको बेनिफिट त्यहाँभित्र बस्यो भने स्ट्रेस कम हुन्छ, बडीको स्ट्रेस कम हुन्छ, दिमागको स्ट्रेस कम हुन्छ।
अनि अब रिलिजिङ पेन, स्ट्रेस डाउन हुन्छ,
त्यही त, अनि स्ट्रेस रिलिज हुन्छ, त्यही त होइन।
अनि कार्डियोभेस्कुलर हेल्थलाई पनि इम्प्रुभ गर्छ।
अनि टक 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 टक
तर मैले अघि नै भनेको छु है, धेरै मात्रामा लियो भने, डेली डेली लियो भने झन् वाट लगाइदिन्छ। सोडियम तल गयो अथवा पोट्यासियम तलमाथि भयो भने तपाईँको मुटुले झन् तपाईँले यस्तो झड्का दिन्छ, लगा चुनरियामा धक्का बलम कलकत्ता पुग्छ भने जस्तो।
चुनरियामा ढक्का के अरे
के होइन। ओके गाइज, अब यसपछि चाहिँ हाम्रो छ नेक्स्ट वर्कआउट, बलम कलकत्ता पहुँचे।
लागा चुनरियामा ढक्का, लागा चुनरियामा ढक्का बलम कलकत्ता पहुँचे। What this mean? केमा गरेको
मेरो इन्जुरी छ नि यार,
ग्याप कति छ?
इन्जुरी 30 हानेको तिमीले, वाह।
म भिडियो दिँदैन, यसरी गर्छु होइन, म नेल्स देखाउँछु अनि डेडलिफ्ट गर्छु।
भिडियो लेख्दैन नेल्स देखाउँछु अनि डेडलिफ्ट गर्छु भनेर चाहिँ। Does sauna burn the fat भनेर अरे। सो सोनाले चाहिँ फ्याट बर्न गर्छ भनेर कि छैन भनेर यसको बारेमा मैले एन्सर पनि दिइसकेँ है। Now next question is, should I shower after sauna रे। यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन है। अब सौना लिइसकेपछि सावर त्यसको तत्काल हामी लिन मिल्छ कि मिल्दैन भनेर, यदि सौना स्टिम लिनु भएको छ भने तपाईँको बडीको टेम्परेचर सर्टेन हाई जान्छ है। बेटर हुन्छ तपाईँले आफ्नो बडीको टेम्परेचर जबसम्म नर्मल आउँदैन तबसम्म सावर नलिनु है, बेटर हुन्छ त्यो सिनारीमा चाहिँ। सो जुन कुलिङ अफ हुन्छ नि सौनापछि चाहिँ त्यो गरेको राम्रो, नत्र तपाईँले कोल्ड यानि कि रुगा सुगा लाग्न सक्छ है। सो बेटर हुन्छ सौनापछि चाहिँ कुलिङ गर्नुहोस् अनि मात्रै सावर लिनुहोस्, तत्काल चाहिँ नलिनुहोस्। Immediately after sauna don't take shower.
After sauna खाना पिना।
Next question, is sauna good for your hair growth रे? Is sauna good
Hair growth
for your hair growth?
होइन, त्यो
कपाल उमार्नलाई सोना राम्रो हो कि होइन भनेर चाहिँ क्वेसन है।
यो त्यो वाला सोना चाहिँ होइन कि यो वाला सोना चाहिँ राम्रो
सौना स्टिमवाला सोना के।
लिइदिउ न यार।
सो यदि तपाईँले सौना मोडरेट हिटमा लिइराख्नु भएको छ भने त्यो चाहिँ हेल्प गर्न सक्छ है। एकदम तताएर तपाईँले सौना लिइराख्नुहुन्छ भने 100 डिग्रीमा, अनि त्यसमा चाहिँ तपाईँले खसी थाहा छ नि,
खसीको मासु।
खसी पार्ने होइन कि, खसीलाई त्यही तातो पानीमा डुबाउँछ नि, त्यसको रौँ चाँडै निस्किनलाई। अब तातो धेरै त्यो हट इन्भाइरोमेन्टमा गयो भने चाहिँ के हुन्छ, झन् झन् तपाईँको जान्छ के।
मैले डेडलिफ्ट गर्न जान्छु। यो धेरै सुन्यो भने फेरि कपाल।
सो बेटर हुन्छ। नर्मली के हुन्छ भन्नाले यदि तपाईँले मोडरेट हिट अथवा स्कल्प मसाज हुन्छ नि त्यो गऱ्यो भने चाहिँ त्यहाँ त्यो एरियाको जुन ब्लड भेसल्सहरू हुन्छ नि त्यो चाहिँ स्टिमुलेट हुन्छ। त्यो स्टिमुलेट भयो भने त्यो चान्सेस हुन्छ त्यहाँ चाहिँ जुन तपाईँले खाएको राम्रो राम्रो न्युट्रियन्ट्सहरू छ नि त्यहाँ पुग्छ अनि त्यसलाई चाहिँ हेयर ग्रोथमा चाहिँ हेल्प चाहिँ गर्छ है। तर बाई the way hit धेरै इन्क्रिज गरेर नलिने, हिट इन्क्रिज गरेर लियो भने त्यही खसीको जुन निस्किन्छ नि रौँ त्यो पनि त्यस्तै निस्किन्छ क्या तपाईँको पनि कपाल। Okay guys, now this one is last workout हाम्रो चाहिँ। कुराकानी धेरै भयो, कस्तो कालो नि कालो देखिरहेको म चाहिँ। This one last. So यो पनि मैले बाइकबाट लड्दाखेरि मेरो नि अलिक इन्जर्ड भएको थियो, त्यसले गर्दा चाहिँ मैले हेभी वेट हान्दाखेरि मेरो लोवर ब्याक पनि गएको थियो है। सो मैले सनमले जति वेट गरिरहेको छ त्यति नै गर्छु म। Okay, I did 12, some 10 kg हाल ल। के सोना एभ्री डे गर्न मिल्छ कि मिल्दैन भनेर चाहिँ। सो यसको एन्सर पनि मैले चाहिँ दिइसकेको छु है। सो सोना चाहिँ मोस्टली एभ्री डे गर्न मिल्न त मिल्छ, तर त्यसको जुन ड्युरेसन हुन्छ नि त्यो एकदमै कम राखेको राम्रो है। अनि अर्को क्वेसन है, के सोनाभित्र चाहिँ फोन युज गर्न मिल्छ कि मिल्दैन भनेर। ओके, अबे ग्रिप कहाँ हो? अनि ल त्यहाँ एकछिन, 3 2 1 1 2। के देखेको छैन यहाँ, फोकस आउट गरेको छैन। ल भयो भयो। सो नेक्स्ट क्वेसन is के सना स्टिममा चाहिँ फोन लिएर जान मिल्छ कि मिल्दैन भनेर। सो मान्छे चाहिँ अब टोइलेट गर्न पनि फोन बोकेर हिँडेर हुन्छ। सौनामा फोन लिएर गयो भने चाहिँ अब जुन त्यसको टेम्परेचर हुन्छ नि, टेम्परेचर हाई हुनाले गर्दा त्यसको पनि अब जुन स्किनहरू हुन्छ नि त्यसको चाहिँ स्किनहरूको चाहिँ अब टेम्परेचर बेरिङ क्यापेसिटी हुन्छ कि, अनि त्यसले गर्दा त्यसको स्किन ड्यामेज हुने चान्सेस चाहिँ बढी हुन्छ है फोनहरूको चाहिँ। सो बेटर हुन्छ तपाईँले सोनामा चाहिँ I mean mobile चाहिँ नलिएर जानुहोस् है, बेटर हुन्छ चाहिँ। Does steam reduce belly fat भनेर चाहिँ, तर not directly, मैले यो पनि भनेको थिएँ जुन हाम्रो बडीमा अब थर्मोजेनिक प्रोसेस हुन्छ नि, थर्मोजेनिक इफेक्ट त्यो हिटले गर्दा, त्यसले गर्दा मात्रै अलिकति क्यालोरी बर्न हुन्छ। अनि त्यसले चाहिँ जुन बडीले कहाँबाट क्यालोरी पिक गर्यो त्यो माथि डिपेन्ड हुन्छ है, त्यो कुराहरू हुन्छ। How long should I stay in sauna रे, यानि सोनामा कति बस्न सकिन्छ। सो it's like healthier वेमा हेऱ्यो भने 10 to 20 minutes enough हो क्या। अब त्योभन्दा बढी गरिराख्नु भएको छ भने you're just यानि building stress on your body के। सो बेटर हुन्छ तपाईँले सोना स्टिममा 10 to 20 minutes मात्रै बस्नु है। सौना बस्दाखेरि के लाउनुपर्छ अरे?
लुगा लाउनु।
सो सौना बस्दाखेरि केटाहरूले चाहिँ अब नर्मली अब कटनको कट्टु लगाएको राम्रो, अनि केटीहरूले पनि जुन तिनीहरूको वेयर हुन्छ नि अब लाइक त्यसमा पनि अब कटन नै युज गरेको राम्रो भन्छ कि स्किनको लागि चाहिँ। Okay guys, so deadlift is done. अनि सो आजको लागि यति नै। अनि नेक्स्ट हाम्रो जुन ब्लग हुन्छ नि त्यसमा we will talk about वाटरको बारेमा। सो ओके गाइज,
अहिलेसम्म पनि तपाईँले हाम्रो अमितजीको च्यानलमा सब्सक्राइब र लाइक गर्नु छैन भने के गर्दै हुनुहुन्छ?
छैन भने
छैन भने के गर्दै हुनुहुन्छ?
गर्नु भएको छैन भने।
त्यही त, छैन भने।
अभि नै
अहिलेसम्म फेरि भन्छु, अहिले के भन्ने?
त्यो स्क्रिप्ट पढेको थिएन।
ए, खै पैसा दिए छैन। सो अहिलेसम्म पनि तपाईँहरूले हाम्रो अमितजीको दोगा च्यानल तपाईँले सब्सक्राइब र लाइक गर्नु अनि सेयर गर्नु भएको छैन भने के गर्दै हुनुहुन्छ?
अनि सनमको चाहिँ fitgirl.np।
जागो नेपाल जागो।
Fit girl
like गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला अनि कमेन्टमा मेरो बारेमा राम्रो राम्रो कुरा अनि उहाँको बारेमा जे लेख्दा पनि भइहाल्यो। धन्यवाद।
त्यही बाँकी छ। Okay guys, so be healthy and stay tuned है। नेक्स्ट टपिक याद रख्ने का।